आज चाहिँ धरानको मौसम एकदमै जाडो थियो। जाडो भएको कारणले म, मेरो छोरी र मेरो छोरीको साथी चाहिँ हामी तिनजना चाहिँ चतरा कोशी पुलमा गएर माछा खाएर आउने निर्णय गऱ्यौँ। त्यस पछाडि हामीले मेरो देउरानी र दिदीलाई पनि बोलायौँ, एन्डी दिदीलाई पनि। एन्डी दिदी पनि बोलाइसकेपछि हामी चाहिँ कोशी पुलमा गएर माछा खाने निर्णय गऱ्यौँ। त्यहाँ जाँदा ओर्दा हामी चाहिँ एकदमै शीतलहरको कारणले भिजिसकेका थियौँ। अनि त्यहाँ गएर हामीले दिदीले चिनेको दाईको भाइको पसलमा, उहाँको आफन्त रिलेटिभकोमा हो।
हाम्रो दिदी र
त्यहाँ पुगिसकेपछि हामीले चाहिँ आगो फुक्न लायौँ। आगो फुकेर आगो ताप्दै त्यहाँनिर हाम्रो जिउहरू सेकाउन थाल्यौँ।
अहिले यहाँनिर कस्तो जाम भनेको आउन यहाँनिर।
त्यस पछाडि हामीले फेरि त्यहाँनिर माछा सेट मगायौँ। हामी विशेष गरिकन माछा खानको लागि नै कोशी पुल गएको।
हामी चाहिँ आज कहाँ आएको अरे? चतरा।
अनि माछा सेट मगाइसकेपछि हामीले चाहिँ खानको लागि रेडी भयौँ अनि खायौँ।
आज कस्तो छ, कस्तो छ आजको मौसम?
अनि आजको दिन चाहिँ हामीले त्यसरी नै त्यहाँनिर आजको चिसो मौसमलाई चाहिँ हामीले कोशी पुलमा गएर ताजा ताजा फ्रेस फ्रेस माछा सेट खाएर चाहिँ
जाडोले मऱ्यो भन्दैछन् कोही कोही मान्छेहरू। जाडो।
लाइक, सेयर, कमेन्ट।
ल।
आयौँ। अनि यसरी चाहिँ यहाँहरूले पनि अब हेर्न सक्नुहुन्छ सम्पूर्ण तपाईँहरूले हामीले के के गऱ्यौँ त त्यहाँनिर
हामीहरू भएको होला अभियसली।
सङ्केन र आइसा भएको।
पुगेर यहाँहरूलाई म देखाउँदै लैजानेछु।
ल ठिक छ।
अनि ल तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ, यसरी हाम्रो माछा सेट चाहिँ आइसकेको छ हाम्रो टेबल अगाडि।
चतरामा माछा खान आएकै केटीहरूले सुरु गरिहाले।
माछाको साथसाथै
केटीहरूले सुरु गरे।
1, 2, 3, go.
हामीले खाने अरू चिजहरू पनि तपाईँहरूले अब चाहिँ हेर्दै जानुहोस् ल।
यो दुईजनालाई चाहिँ जता गए पनि थुक्पाले चाहिँ छोडेन है। धरानमा पनि थुक्पा, चतरामा पनि थुक्पा।
जाडो छ नि त।
हाम्रो चाहिँ यो माछा। अनि यता कोही कोही मान्छेलाई पनि थुक्पाले चाहिँ लबरै छन् यहाँनिर।
राम्रो आउँछ।
हामी चाहिँ जाडो मनाउनको लागि चतरा आएको। हाम्रो माछा सेट यसरी रेडी भयो। यहाँ चाहिँ बत्ती नभएको अवस्था। त्यसपछि हामीलाई चाहिँ के बत्ती हो यो?
क्यान्डल लाइट डिनरको लाइट।
क्यान्डल लाइट बत्ती। यता हाम्रो एन्डी दिदी मुसु मुसु हाँसिरहनु भएको छ, हाम्रो गार्जेन। हामी चाहिँ यता
यता एकपल्ट बत्ती बाल्न र बालेर म बनाउँछु।
हल्का फुल्का म आफूले पनि त देखाउनु पर्यो नि होइन? राम्री राम्री देखिरहेको छु त।
फेरि क्यामेराम्यान एउटा चाहिँ राम्रो बसेन।
मेरो छोरीहरू चाहिँ यहाँनिर दुईजना नाच्दैछन् यसरी। काकीलाई चाहिँ यतातिर टेन्सन भइसक्यो। काकीको बडीगार्ड हो यो चाहिँ, एउटा बडीगार्ड पनि छ। अनि यो मेरो छोरीहरूको डान्स।
हाम्रो मम्मीहरू चाहिँ नाच्दै हुनुहुन्छ यहाँ टिकटक टिकटक फोन त्यहाँ राखेर। यही भिडियोमा 10 रिटेक भइसक्यो गाइस। माथिबाट चाहिँ पानी झर्दैछ टप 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 टप। अब गाइस यो 50 रिटेकमा नि बनिसक्दैन, म भन्छु सिधै।
Control. Control.
फेरि वाउ, राम राम, कत्रो लामो हो। म पनि कुमारी केटी।
हामी चाहिँ अब घर जान आँटेका छौँ। अनि दिदीले लास्टमा एउटा टिकटक बनाउन भनेर भन्नुभयो, त्यही भएर जाडो जाडो छ। आगो फुकेर रातो रातो भयो गाला। यस्तो छ मौसम। अब हामी घर जान आँटेको बिदाई कार्यक्रम। दुईजना चाहिँ यता आफ्नो आफ्नो मोबाइल चलाउँदै व्यस्त हुनुहुन्छ। यस्तो छ। लु त यहाँ पक्रिनु त दिदी एकछिन। यसो म यहाँनिर माछामा।
हाई, नमस्कार, सेवा सेमुना सबैजनालाई। आजको मौसम चाहिँ एकदम जाडो भएको अवस्था, त्यसमा पनि हामी चाहिँ माछा खानु विशेष गरिकन यो त्यही भ्यू पोइन्ट अरे दिदी।
हजुर।
यो भ्यू पोइन्टको नाम के हो यो?
यो वन्डर हिल।
वन्डर हिल। माछा स्पेसल स्पेसल पाइन्छ, त्यसमा माछा खान आएको हामी। त्यही भएर अब चाहिँ घर जाने। बाई बाई।
के अरे उसको सबैतिर निकालिदिनु न त। ओहो, हेर्नु त कति राम्रो आएको।
सेवा सेमुना। हस्। हामी चाहिँ अब जान लाग्यो हो घरतिर। यो चाहिँ मेरो छोरी अनि म, अनि हामी चाहिँ अब घरतिर जान लागेको यसरी। ए कोसी टप मान्छेले भन्छ नि भाइरल चाहिँ त्यो कोसी टप्पीको पुल चाहिँ कसरी बनायो भन्दा यसरी म जस्तै अरू मान्छेहरूले पनि भिडियो बनाएर भाइरल बनेको हो।
आजको वेदर चाहिँ थुक्पा खाने वेदरै गाइस। हाम्रोतिर त्यस्तो जाडो छ, धरानतिर गाउँमा कति जाडो होला। I can find yours in a paradise. के साह्रो जाडो आमामा। त्यस्तो शीत झरिरहेको छ नि गाइस मेरो मुखभरि। म आँखै खोल्न सकिनँ। गर्नै पर्ने हुन्छ। तपाईँहरूको लागि हामी भ्लग ल्याउँछौँ हरेक हप्ता, हरेक दिन, हरेक दिन त तर हरेक महिना आउँछ भ्लग, हरेक दिन झर्ना।
आजको ट्रिप कस्तो भयो?
राम्रै भयो, तर
पानी पर्यो है?
पानी पर्यो, ठिकै छ, पानी परेको मलाई मनपर्छ, तर चाहिएको सेकुवा नपाएर चाहिँ स्याड छ। सेकुवा चाहिएको थियो, माछा खाएर आयो गाइस। सेक्रिफाइस हामीले सुँगुरको मासुलाई हानिदिएको आज। अनि मेरो आँखाबाट क्या बाजेको छ। पेट्रोल सक्यो, पेट्रोल। आउन जाने बेलैमा टडक चढेर गाइस, पानीले डेड। म चाहिँ मेरो प्रो राइडर मम्मीसित छु। फोनमा पानी पस्यो गाइस, क्यामेरामा। I can't find myself alive. चु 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 कुन शीतला स्कुल। हात कक्रियो। कस्तो दामी यार गाइस। हाम्रो प्रो राइडर मम्मी सिक। अनि यहाँ चाहिँ गाईबस्तुहरू कति धेरै है। यो गाइस ब्लर देख्नुको रिजन चाहिँ पानीले हो। मैले क्यामेरा पुछेको तर पनि ब्लरै देख्छु, किन किन। यो रथ गाडी चाहिँ हाम्रो अगाडि अघिदेखिको छ गाइस। Oh my God. Yes. हामी मन्छिन आइपुग्यौँ गाइस। अरू बेला हामी अगाडि आइपुग्यौँ आज त।
चतरा सबै जाने ठाउँ यो चाहिँ। अनि यतादेखि चाहिँ धरान जान्छ। बादल गाइस, बादल, बादल स्पटेड। हल्का क्यामेरा उथल पुथल हुन सक्छ गाइस। क्यामेराम्यान स्टेबल छैन भने क्यामेरा कहाँबाट स्टेबल हुन्छ? दामी रोड छ गाइस, यो कर्णाली खोला ब्रिज। गिटारिस्ट। धन्यवाद। आयो। ओ दिदी बिग फ्यान अरे। अनि मैले धन्यवाद भनिदिएको। अब मेरो फ्यानहरू रहेछ नि, के गर्नु? अनि जे भए पनि धन्यवाद त भन्नु पऱ्यो नि त। बुलेट त आऊ तपाईँको लागि के अरे, कपाल देखाएको छैन। यो त फोनको कमाल भ्लगर भएर हो नि। भ्लगर क्या, vlogger guys, vlogger in town. अब उहाँको युट्युबको नाम चाहिँ कान्छी दया छ है guys. Do like, share, comment, subscribe. अनि मेरो चाहिँ साङ्केन बान्तावा वालिङ रहेछ। अब साङ्केन बान्तावा राख्नु मन थियो, तर धेरैजनाको छ कि, अनि त्यही भएर मैले चाहिँ वालिङ पनि लेख्दा हो होइन guys. So do like, share, comment and subscribe पनि है। तपाईँहरूको छोरी जस्तै हो, तपाईँको छोरी नै भन्दा हुन्छ। छोरीको युट्युब अघि बढेको हेर्नुपर्छ गाइस। सो गाइस, अब चाहिँ हामी पटनालीदेखि यता धरान आइपुग्यौँ। त पटनाली पनि धरानमै छ, तर हामी धरान 17 आइपुग्न आँट्यो। अब रेलवे चोक, ए रेलवे चोक रे, फोकलेन, फोकलेन कि फोकलेन भन्छ होइन? फोकलेन गाइस, यो चाहिँ फोकलेन है, फोकलेन। जाडोले के गाइस, म त हात कक्रेर तनाव। सो गाइस, सरतु खोलाको ब्रिज आइपुग्यो। दामी छ नि फेरि यहाँ पुल चाहिँ गाइस। आज धेरै धेरै जाडो छ गाइस। गाइस, अहिले चाहिँ हामी अब इन्द्रेणी मार्ग टोलमा आइपुग्यौँ, हाम्रो घरको अपोजिट टोलमा। होटल सनवे। हामी हाम्रो घरतिर लाग्यौँ। Finally guys, we are back to our home after such a long ride भनौँ